साथीहरू, हजुरहरूलाई GSMN को नयाँ सिरिजमा स्वागत छ। यो भिडियोमा हजुरहरूलाई मैले कोरोना भाइरस सम्बन्धी जानकारी दिन गइरहेको छु। ल अब GSMN को 10th सिरिजलाई सुरु गरौँ। कोरोना भाइरस डिजिज 2019बाट बच्नको लागि यी उपायहरू अपनाउन नभुल्नुहोला, त्यसैले सुरक्षित रहनुहोला। साथीहरू, हामी अगाडि स्क्रिनमा देखाएको चित्र अनुसार चल्यौँ भने कोरोना भाइरस मात्र नभएर जुनसुकै रोगबाट सँग पनि लड्न सकिन्छ। साथीहरू, यो चाहिँ कोरोना भाइरसको स्ट्रक्चर रहेको छ। यसलाई हेरेर यसको बारेमा अध्ययन गर्नुहोला। साथीहरू, यो चाहिँ कोरोनासँग सम्बन्धित रिपोर्ट। यो चाहिँ साथीहरू कोरोना भाइरसको सिम्टमहरू। यो चाहिँ साथीहरू कोरोना भाइरसको माइक्रोस्कोपिक स्ट्रक्चर। साथीहरू, यो चाहिँ कोरोना भाइरसको भेन्ट्रल स्ट्रक्चर। साथीहरू, यो चाहिँ कोरोना भाइरस सम्बन्धी जानकारी। साथीहरू, यो चाहिँ चित्रात्मक रूपमा कोरोना भाइरसका लक्षणहरू। कोरोनाको सङ्क्रमण पनि दिन प्रतिदिन बढ्दै गएको छ, त्यसैले घरमै बसेर आराम गर्नुहोला। आखिर के हो त कोरोना भाइरस? साथीहरू, यो चाहिँ कोरोना भाइरस सम्बन्धी जानकारी। साथीहरू, फ्रान्सबाट आएकी 19 वर्षीय युवतीमा पनि कोरोनाको लक्षणहरू देखिएको छ। साथीहरू, कोरोना भाइरसको भ्याक्सिन अहिलेसम्म पनि विकास भएको छैन, त्यसैले सुरक्षित रहनुहोला। यो चाहिँ कोरोनाको भेन्ट्रल स्ट्रक्चर। साथीहरू, कोरोना भाइरसले गर्दा लकडाउन भएपछि नेपाल नै सुनसान भएको छ र जताततै सन्नाटा छाएको छ। त्यसैले सुरक्षित अपनाउनका लागि सबै घरभित्र बस्नुहोला।
फरक फरक भिडियो हेर्न हाम्रो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनलाई दबाउन नभुल्नुहोला। साथै लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहोला।
भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद।